हेलो एन्ड नमस्ते गाइज, म चाहिँ आज बिहानै उठेर भन्दा नि हिजो चाहिँ बिहानै उठेको थिएँ, आज चाहिँ उठेन म बिहान। आज चाहिँ म 12 बजीसम्म सुतिदिएँ। त्यही हो गाइज। अहिले चाहिँ म चाहिँ यहाँ कपाल काट्न आएको थिएँ। यहाँ मेरो चाहिँ होइन, साथीको काट्न आएको थिएँ। उसले चाहिँ भित्र काटिरह। अहिले चाहिँ यो के अरे एसटी सेलुनमा नि अब एसी लगाइरहेको छ। आउनु अब यहीँ आउनु गाइजहरू, हजुरहरू पनि म हजुरहरूलाई देखाउने छु भित्र गएर नि। त्यही हो, म चाहिँ आज 12 बजे उठेँ। हिजो चाहिँ म रनिङ गएको थिएँ, देख्न सक्नुहुन्थ्यो हजुरहरूले हिजोको भ्लगमा। आज चाहिँ म गएन, आज चाहिँ म रनिङ पनि गएन। आज सुगन भाइ पनि जान्न भनेको थियो, अनि त्यही भएर म पनि गएन। त्यही हो, कुशलले चाहिँ भित्र कपाल काटिरहेको छ, म देखाउँछु हजुरहरूलाई। कुशलले चाहिँ मस्त कपाल काटिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एसी पनि टक्क लाहन दाइले, मस्त दाइले एसी लगाएर बसेछन्, देख्न सक्नुहुन्छ। म चाहिँ यहीँ बसिरहेको छु। मेरो नि आज कालो कलर हान्ने हो, यो कलर सुहाएन मलाई। ल ल, मेरो नि अहिले कपाल कालो हुन्छ, कालो हान्ने छु, त्यो पनि देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ मस्त दाइले नि कुशलको कपाल काटिरहेछन्। अहिले चाहिँ यो एसटी सेलुनमा चाहिँ एसी पनि एभाइलेबल छ, आउनु होला यहीँ कपाल काट्न। ल त्यति नै हो गाइस, बाई बाई। देख्न सक्नुहुन्छ कुशलले चाहिँ मस्त कपाल काटिरहेछ। यसको चाहिँ हालचालमै व्रत बन्द भएको थियो के अरे, त्यही भएर यसले चाहिँ मुन्डन हानेको थियो। त्यति हो, त्यही नै हो गाइस। मलाई चाहिँ यो कपालमा कस्तो सुहाउँछ र अहिले अर्को अहिले कालो हानेपछि कस्तो सुहाउँछ त्यो पनि अहिले कमेन्ट बक्समा भनिदिनु होला। त्यही नै हो, भनिदिनु होला, त्यही आशा राख्नेछु म। त्यही नै हो गाइस। सो गाइस देख्न सक्नुहुन्छ म चाहिँ भर्खर यहाँ कलर किन्न आएको छु। यहाँ भूपिन दोकानमा आउन यहाँ। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ कलर पनि लिइसकेको छु। त्यही हो, ल बाई। सो गाइस देख्न सक्नुहुन्छ बाइक पनि मैले भित्र राखिसकेको छु। अनि त्यसै हातमा मेहन्दी पनि लिएर आइसकेँ। अब मेहन्दी लगाइदिने कालो टक्क। पहिला एक जोड सेट लगाऊँ, अनि त्यसपछि अब कलर पनि लिएर आइसकेको छु। त्यही हो, अब लगाएर हजुरलाई देखाउँछु, लगाएको भिडियो नै हजुरलाई देखाउने छु है त। ल ल बाई गाइज। सो गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै कालो कलर नै लगाइसकेँ कपालमा। त्यही नै हो, अब म चाहिँ एकैछिनमा अब 10-15 मिनट कति राख्नुपर्छ, त्यसपछि राखेर फेरि नुहाएपछि म हजुरहरूलाई देखाउने छु है त। ल बाई गाइज। सो गाइज देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै यहाँ तेल हाल्न आएको थिएँ पेट्रोल पम्पमा। त्यही हो, अब चाहिँ म त्यहाँ पिसल्यान्ड भाइले बोलाएको छ, म त्यहीँ जानेछु। अनि घरमा हल्का सामान नै ल्याइदिनु भनेको त्यो लिन पनि जानेछु। अनि त्यसपछि म सिधै पिसल्यान्ड गएर हजुरलाई देखाउनेछु है त। ल बाई गाइज। सो गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै सामान पनि लिइसकेको छु। यो अचार बनाउनको लागि हो। ल है त, लिइसकेँ। अब म चाहिँ अब निस्किन्छु, अब घरतिर जान्छु है त। ल बाई गाइज। सो गाइज म चाहिँ निस्किसकेको छु भर्खरै, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ तल सामान छ, म चाहिँ यहीँ छु होइन। भर्खर चाहिँ हरिफ मेरो के हरिफ मन चिसो भयो कि, त्यो मैले हजुरलाई देखाएको थिएँ नि, के अरे त्यो उसवाला सर्ट के अरे म पेट्रोल पम्प गएको थिएँ नि, त्यो सर्ट चाहिँ पेट्रोल पम्पदेखि निस्किँदा चाहिँ म चाहिँ होइन अब यो बसको साइडदेखि निस्किरहेको थिएँ। अनि त्यही साइडदेखि निस्किँदाखेरि म त के अरे अगाडिदेखि फेरि स्कुटी आयो होइन, धन्न झ्याप्पै ब्रेक हाने कि नत्र भर्खरै एक्सिडेन्ट हुने चान्स थियो। त्यही भएर मेरो मन नै चिसो बनाइदियो क्या त्यो कुराले चाहिँ। यार अति धन्न बचियो भनौँ न, अब लक भाग्यले साथ दिएर चाहिँ बच्यो जस्तो लाग्छ कि मलाई चाहिँ, नत्र त भर्खरै वाइल्ड नै एक्सिडेन्ट नै हुन्थ्यो कि ढुक्क, धन्न बचियो। त्यही नै हो गाइज। अब चाहिँ ल म अब हजुरलाई एउटा हातले बाइक चलाएर नि भएन, म अब हजुरलाई घर गएरै भ्लग गर्नेछु है त। भ्लग भन्दा नि घरै गएर भिडियो गर्नेछु ल है त। त्यही नै हो। ल म अब हजुरलाई घर गएर देखाउने छु। ल बाई गाइज। देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै घर आइसकेको छु र अब यो सामान दिएर म चाहिँ अब पिसल्यान्ड जान्छु।
त्यहाँ भाइले उका खाना बोलाइरहेको थियो कि अरे, त्यही भएर त्यही जान छ। यही आँपको अचार होला सायद बनाउने, मैले चाहिँ भर्खर ल्याइदिइसकेँ। ए म यहाँ राख्दैछु है, यहाँ राख्दैछु है, त्यही नै हो। ए मैले चाहिँ यहाँ राखिदिएँ। अब म चाहिँ अब पितै पिस्ल्यान्ड गएर हजुरलाई देखाउँछु है त। ल उयो गएर भेटौँ न हजुरहरूलाई चाहिँ। ल बाई गाइज। सो गाइज देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै आइसकेको छु। आज चाहिँ हरि भिड छ जस्तो छ, आज शनिबार नै छ। आज स्विमिङ पुलमा मान्छे नै धेरै छ जस्तो छ है त। ल गाइज म चाहिँ भित्र जान्छु। ओ के छ, ठिक छ। ए तनिष भाइ चाहिँ यहाँ बसेछन्, देख्न सक्नुहुन्छ उकालो। म चाहिँ आइसकेँ है त। ल बाई गाइज। ए अब देख्न सक्नुहुन्छ मेरो कपाल चाहिँ अब कालो भइसक्यो। अघि कस्तो देखिएको थियो र अहिले कस्तो देखिएको थियो हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु, अघिको राम्रो थियो कि अहिलेको राम्रो थियो भनेर। हजुरहरूको अब कमेन्ट धेरै आएर अब त्यो पहिलाकै कलर ठिक थियो भन्ने पार मैले फेरि कलर हान्ने छु है त। ल बाई बाई गाइज। देख्न सक्नुहुन्छ म चाहिँ अब इन्डिङ भ्लग हानिदिउँ भनेर अब यहाँ बाहिर निस्किएको छु। अब भोलिको लागि चाहिँ नयाँ कन्टेन्ट एन्ड नयाँ भिडियो बनाउन चाहिँ अब कहाँ जाने भनेर अहिले सोध्छु, म प्लान गर्छु। त्यही नै हो, अब अरू त के भन्नु छ र, त्यही हो। आज चाहिँ अब यही पिसल्यान्डमै हुन्छ होला बास, अनि त्यसै पिसल्यान्ड यही बसेपछि अब भोलिको लागि चाहिँ अर्को नयाँ कन्टेन्ट खोजेर भोलि त्यही सोच्ने हो। त्यही नै हो गाइस, यो इन नेक्स्ट भ्लग है त। ल बाई गाइस।